हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। प्रभुलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस्। हामी यो जुममै भए तापनि हामी यसरी भेला भएर हाम्रो जीवित परमेश्वरलाई महिमा गर्न पाएका छौँ। बाहिर धेरै हिउँ परेको अवस्थाहरू छ अनि धेरै चिसो पनि छ। अनि त्यो भएर हामी आज यसरी जुममै भेला भएका छौँ र हामी मात्र होइनौँ, आज धेरै चर्चहरू आज जुममा यसरी भेला भएर सङ्गतिहरू गरिरहनु भएको छ। र हामीले विगत समयमा एउटा वचनलाई हेरिरहेका थियौँ। आजको मैले लिएको वचनको शीर्षक चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर, love your neighbor as yourself, होइन? आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर मत्ती 22 अध्यायको 39मा हामी त्यो कुरो पाउँछौँ। र जनवरीको पहिलो आइतबारदेखि नै हामीले हेरिरहेको विषय पनि त्यही हो कि होइन, हामीले चाहिँ मत्ती 22को 37 टु 39 हेर्दै थियौँ। के भनेको छ भने, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अब 3 हप्ता चाहिँ हामीले परमेश्वरलाई प्रेम गर भन्ने विषयमा हेऱ्यौँ। अनि परमेश्वरलाई कसरी प्रेम गर्ने अरे भन्दा चाहिँ सारा हृदयले, सारा प्राण र सारा समझले प्रेम गर, होइन? प्रेम, परमेश्वरलाई गरिने प्रेम चाहिँ भावनाले होइन, भावनाबाट गरिने होइन, तर हाम्रो सम्पूर्ण हृदयले उहाँलाई प्रेम गर्नुपर्ने कुरा, सम्पूर्ण प्राणले, हाम्रो शरीरले, होइन, हाम्रो समझले, हाम्रो मनले परमेश्वरलाई प्रेम गर्नुपर्ने कुराहरू हामीले विगत हप्तामा हेरिरहेका थियौँ। र अनि यो चाहिँ प्रथम आज्ञा भनेको छ, महान र प्रथम आज्ञा यही हो भनेर चाहिँ म्याथ्यू 22को 38ले भन्छ है। परमेश्वरलाई प्रेम गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण आज्ञा हो भनेर प्रभुको वचनले हामीलाई भन्दछ। अनि दोस्रोमा चाहिँ उहाँले के भन्नुभएको छ भने, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अब दोस्रो आज्ञा चाहिँ उहाँले हामीलाई के दिनुभयो भने, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि परमेश्वरको वचन अनुसार चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने आज्ञा चाहिँ हामी विश्वासीको जीवनको चाहिँ एकदमै केन्द्र हो यो चाहिँ है। अनि यो आज्ञा चाहिँ पुरा गर्न सक्यौँ भने चाहिँ हाम्रो परिवार, हाम्रो मण्डली र हाम्रो समाज चाहिँ परिवर्तन हुन सक्दछ है। किनभने यो चाहिँ छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण आज्ञा पनि हो। अनि यो दुईटा आज्ञा, परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु भन्ने यो दुईटा आज्ञाले चाहिँ सम्पूर्ण व्यवस्थालाई र अगमवक्ताहरूले दिएको शिक्षा चाहिँ यो कुरोमा नै निर्भर छ है। जति पनि पुरानो नियमको शिक्षाहरू यही दुईटा कुरोमा निर्भर छ कि हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने र हामीले चाहिँ छिमेकीलाई प्रेम गर्नुपर्ने। मसँग एउटा यहाँ क्रस छ, यो क्रसलाई हेर्नुभयो भने होइन, क्रसको यो लामो हुन्छ अनि यहाँनिर यता चाहिँ अलिक छोटो हुन्छ, मुनि लामो, अनि यहाँ क्रस गरेको छ होइन। येशू यसरी उहाँलाई क्रसमा टाँगिएको थियो है। अनि यहाँबाट हेर्ने भने चाहिँ यसले चाहिँ स्वर्गीय राई र पृथ्वीलाई जोड्ने काम गर्यो। यो यसले चाहिँ होइन, स्वर्गीय र पृथ्वीलाई, मानिसहरूलाई जोड्ने काम गर्यो भने यसले चाहिँ हेर्ने भने सबैलाई प्रेम गर्ने कुरो देखायो होइन। हाम्रो यो हात चाहिँ यस्तो गरियो भने चाहिँ होइन, मलाई देख्नुहुन्छ, यस्तो गरियो भने चाहिँ सबैलाई हामी हग गर्दा के गर्छौँ, यसरी हग गर्छौँ होइन, अङ्कमाल हामी यसरी गर्छौँ। अनि यसले चाहिँ सबैलाई समेट्ने काम गरेको छ। भनेको हामीले परमेश्वरलाई पनि प्रेम गर्नु पर्यो र मानिस जातिलाई पनि प्रेम गर्नु पर्यो भन्ने कुरो चाहिँ येशूको क्रुसिफिकेसनले, बलिदानले पनि त्यो कुरोलाई देखाउँदछ। अब हामीले एउटा प्रश्न हुन सक्छ, मेरो छिमेकी को हो त? होइन, हामीले चाहिँ के सिकेका छौँ भन्दा मेरो छिमेकी भनेको मेरो घरको मास्तिरको, तलतिरको, वरतिरको, परतिरको भनेर हामी सोच्छौँ। होइन, डेफिनेसन पनि हामीले हेऱ्यौँ भने, डिक्सनरीमा हेऱ्यौँ भने पनि त्यही भन्छ होइन, छिमेकी चाहिँ तेरो घरको परतिरकोलाई छिमेकी भनेर भन्दछ। त्यही भएर हामी कतिचोटि भुटानको छिमेकी भन्छौँ, क्याम्पको छिमेकी भन्छौँ, अहिलेको छिमेकी भन्छौँ होइन। अनि कतिचोटि हामीलाई प्रश्न उठ्छ होला, कसरी मैले मेरो छिमेकीलाई प्रेम गर्ने, मेरो छिमेकी अमेरिकन छ, मैले देखेकै छुइनँ भन्ने नै हुन्छ होला होइन।
मेरो पनि अमेरिकन छिमेकी छ, मैले उसलाई राम्ररी देखेको पनि छुइनँ, बोलेको पनि छुइनँ, होइन? कोही कोही बेला बाहिर काम गर्दा देखिन्छ, हाई भन्यो, यसो हेलो भन्यो, त्यति नै हो। उसँग उसको नाम पनि मलाई थाहा छैन, राम्रो चिन्दिनँ नि म, होइन? त्यो चाहिँ संसारको डेफिनेसन हो। संसारले भन्ने चाहिँ छिमेकी भनेको चाहिँ ओरतिर परतिर घरकोलाई छिमेकी भन्छ, तर बाइबलले चाहिँ छिमेकीको परिभाषा अर्कै नै बताएको छ बाइबलले चाहिँ, होइन? छिमेकीको परिभाषा बाइबलले चाहिँ अलिक ठुलो ब्रोड वेमा बताएको कुरो पाउँछौँ। छिमेकी भनेको चाहिँ त्यो व्यक्ति हो जो चाहिँ तपाईँको जीवनमा भेटिने जो कोही मानिस पनि तपाईँको छिमेकी हो। तपाईँको जीवनमा भेटिने जो कोही मानिस हुन्छ, त्यो तपाईँको छिमेकी हो। तपाईँको श्रीमती छिमेकी, तपाईँको छोराछोरी छिमेकी, तपाईँको बाबाआमा छिमेकी, तपाईँको काम गर्ने कलिग्सहरू छिमेकी, तपाईँको घर छेउको छिमेकी, तपाईँको बाटोघाटोमा हिँड्ने मान्छेहरू छिमेकी, सबै नै तपाईँ बाहेक अरू सबै नै के हो? तपाईँ र मेरो छिमेकीहरू हो उनीहरू चाहिँ, है। त्यो भएर परमेश्वरको वचनले भन्छ, हामीले चाहिँ उनीहरूलाई चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। चाहे उनीहरू हाम्रो नजिकको परिवारको हुन्, चाहे हाम्रो छर छिमेकी वरिपरि घर वरिपरिका हुन्, चाहे टाढाको मान्छेहरू किन नहुन्, चाहे हाम्रो शत्रु नै किन नहोस्, ती सबै चाहिँ हाम्रो छिमेकीहरू हुन्। अनि हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ। किनभने बाइबलमा पनि हामी त्यो उदाहरण पाउँछौँ है। तपाईँ र मैले धेरैचोटि पढेको छौँ होला, बाइबलमा असल सामरीको दृष्टान्त भनेर येशूले त्यहाँ एउटा दृष्टान्त, एउटा कथा त्यहाँ भन्नुभएको छ है। तपाईँले पढ्नु भने त्यो कुरोलाई पाउनुहुन्छ। त्यो चाहिँ कहाँ पाउनुहुन्छ भन्दा लुका 10 अध्यायको 25 देखि लगेर 37 अध्यायसम्म हामी पाउँछौँ। व्यवस्थाका एकजना पण्डित चाहिँ येशूको परीक्षा गर्न चाहिँ येशूलाई प्रश्न सोध्छन्, होइन, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? ऊ चाहिँ पण्डित थियो व्यवस्थाको, आफैलाई धर्मी ठान्ने मानिस थिए। अनि उसले येशूलाई चाहिँ परीक्षा गर्नको लागि चाहिँ आएर भन्छ, मैले चाहिँ अनन्त जीवन पाउन चाहिँ के गर्नुपर्छ भन्दा येशूले भन्नुहुन्छ, येशूले प्रश्न उसलाई उल्टा प्रश्न के सोध्नुहुन्छ भने, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? तिमी त व्यवस्थाको पण्डित हौ, व्यवस्थाको सबै कुरो जान्ने मानिस हौ, तिम्रो व्यवस्थाले चाहिँ के भनेको छ त? कसरी तिमीले चाहिँ अनन्त जीवन पाउँछौ भनेर चाहिँ तिम्रो व्यवस्थामा लेखिएको छ भनेर प्रश्न गर्दा उसले के भन्छन् भन्दा, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर है। उसले उत्तर दिएको, त्यो चाहिँ व्यवस्थाको पण्डितले उत्तर दिन्छ येशूलाई, मेरो व्यवस्थामा चाहिँ तैँले परमप्रभुलाई सारा हृदयले प्रेम गर्नु, सारा प्राणले प्रेम गर्नु, सारा समझले प्रेम गर्नु, सारा शक्तिले प्रेम गर्नु भनेर चाहिँ व्यवस्थाले भनेको छ। अनि छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु भनेको छ भनेर चाहिँ येशूलाई भन्छ। अनि येशूले के उत्तर दिनुहुन्छ भने, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ है। अनि येशूले के, ओहो, तिमीले त जान्दो रहेछौ त, तिम्रो व्यवस्थाको पढेको रहेछौ त, त्यसो भने तिमीले पनि त्यसै गर, परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर, तिम्रो छिमेकीलाई नि आफैलाई चाहिँ प्रेम गर, तिमी त्यसै गर जाऊ भनेर चाहिँ येशूले भन्नुहुन्छ। तर त्यो धार्मिक ऊ पण्डितले चाहिँ, व्यवस्थाको पण्डित चाहिँ आफैलाई धार्मिक देखाउनको लागि उसले के भन्छ भने, मेरो छिमेकी चाहिँ को हो त त्यसो भने? मलाई लु बताइदिनुहोस् त मेरो छिमेकी भन्दा चाहिँ येशूले एउटा दृष्टान्त भन्नुहुन्छ कि एकजना मानिस चाहिँ यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो चाहिँ डाकुहरूले चाहिँ उसलाई फेला पारे, होइन? ऊ चाहिँ यरीहोतिर धेरै के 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 सार सामान बोकेर ऊ चाहिँ यरूशलेमबाट चाहिँ यरीहोतिर जाँदै गर्दा चाहिँ डाकुहरूले चाहिँ, चोरहरूले चाहिँ उसलाई बाटोमा फेला पार्छन्, भेटाउँछन् र उसलाई कुटपिट गरेर यसलाई उसलाई नाङ्गै पारेर उसको धन सम्पत्ति जे जे उसको थियो बहुमूल्य कुरा सबै चोरेर भाग्छन् डाकुहरू। अनि संयोगले चाहिँ ऊ चाहिँ नाङ्गै एकदमै चोटै चोट लिएर लडिरहेको बेलामा चाहिँ एकजना पुजारी चाहिँ, एकदम धार्मिक व्यक्ति पुजारी चाहिँ त्यही बाटोबाट आउँदै आउँदै गरेको हुन्छ र उसले चाहिँ त्यो मर्ने आँटेको मान्छेलाई देखेर चाहिँ उसलाई सहायता गर्नुको साटो, उसलाई मद्दत गर्नुको साटो चाहिँ के गर्छ, अर्कै बाटोतिर भएर ऊ भाग्छ है। ऊ चाहिँ अर्कै बाटोतिर भएर ऊ चाहिँ के गर्छ, भागी पठाउँछ ऊ है, लुकी पठाउँछ। अनि केही समय पछाडि फेरि अर्को एकजना लेवी भन्ने लेवी व्यक्ति पनि आउँछ। लेवीहरू पनि आफैलाई धर्मी ठान्ने व्यक्तिहरू।
अनि ऊ पनि आउँछ, उसले पनि त्यसै देख्छ, त्यो एकदम आधा मरो भएको मर्ने आँटेको मान्छेलाई देख्छ र ऊ पनि अर्को बाटो भाग्छ। अनि त्यस पछाडि चाहिँ अर्को एउटा सामरी व्यक्ति आउँछ। जब ऊ आउँछ, उसले त्यो व्यक्तिलाई त्यहाँ देख्छ, अनि उसको मन चाहिँ दयाले भरिन्छ, एकदमै उसको मन दयाले भरिन्छ। अनि उसले चाहिँ के गर्छ, त्यो व्यक्तिलाई गएर, होइन, स्याहार सुसार गर्छ, उसको घाउहरूमा पट्टीहरू बाँधिदिन्छ, होइन, तेल र दाखमत लगाएर उसको घाउहरूमा पट्टीहरू बाँधिदिन्छ। अनि उसलाई आफ्नै गधामाथि चढाएर चाहिँ एउटा पौवामा, एउटा घरमा उसले लिएर जान्छ। अनि त्यहाँ उसले भोलिपल्टसम्म उसलाई बसेर उसलाई हेरचाह गर्छ। तर ऊ पनि एकदमै व्यस्त भएको कारणले गर्दा उसले त्यो पौवाको मालिकलाई के भन्छ, यो व्यक्तिको हेरचाह गर्नु भनेर उसले चाहिँ 2 चाँदीको सिक्का त्यो व्यक्तिलाई दिएर उसको हेरचाह गर्दै उसलाई उपचार गरिदेऊ, र यदि अझै धेरै खर्च लाग्छ भने चाहिँ म फेरि फर्केर यही बाटो आउँछु, अनि म तिमीलाई अझै अरू पैसाहरू पनि दिन्छु, तिम्रो खर्चहरू दिन्छु, तर तिमीले त्यो व्यक्तिको उपचार गरिदेऊ, यो व्यक्तिलाई स्याहार सुसार गरिदेऊ भनेर चाहिँ त्यो सामरीले भनेर चाहिँ ऊ सामरी चाहिँ त्यहाँबाट जान्छ। अनि येशूले भन्नुहुन्छ, तिम्रो विचारमा चाहिँ त्यो घाइते व्यक्तिको, जो डाकुहरूले कुटेर आधा मरो पारेको व्यक्तिको छिमेकी चाहिँ को हो? त्यो पुजारी हो कि त्यो लेबी हो कि त्यो सामरी हो भनेर येशूले त्यहाँ सोध्नुहुन्छ। अनि त्यो व्यक्तिले भन्छ, जसले त्यो व्यक्तिलाई दया देखायो त्यही नै त्यो व्यक्तिको छिमेकी हो भनेर उसले त्यहाँनिर जवाब दिन्छ। अनि येशूले त्यो व्यवस्थाको त्यो व्यक्तिलाई, त्यो ज्ञानी व्यक्तिलाई, होइन, व्यवस्थाको त्यो पण्डितलाई चाहिँ उहाँले भन्नुहुन्छ, तिमीले पनि त्यसै गर, गएर तिमीले दया देखाऊ, एकअर्कालाई प्रेम गर भनेर चाहिँ येशूले त्यहाँ भन्नुभएको कुरो पाउँछौँ। प्रियहरू, यो दृष्टान्तबाट हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यतिखेरको समयमा चाहिँ सामरीहरू चाहिँ एकदमै तल्लो स्तरको व्यक्तिहरू हो, होइन? सामरीहरूसँग चाहिँ यहुदीहरूको, लेबीहरूको, यहुदीहरूको चाहिँ कुनै पनि आउजाउ हुँदैन थियो। यहुदीहरू चाहिँ सामरीहरू भएको ठाउँैमा जाँदैनथे। सामरीहरूको आफ्नै एउटा बस्ती हुन्थ्यो, एउटा ठाउँ हुन्थ्यो। त्यो उनीहरू चाहिँ एकदम तल्लो स्तरको व्यक्तिहरू, नीच व्यक्तिहरू, पापी व्यक्तिहरू भन्ने प्रकारले उनीहरूले हेर्ने गर्दथे है। तर त्यहाँनिर हेर्ने भने त्यही सामरी व्यक्तिले आएर त्यो घाइते व्यक्तिको त्यहाँ उपचार गरेको छ, दया देखाएको कुरो छ। अनि हाम्रो छिमेकी भनेको चाहिँ हाम्रो जात, धर्म, पृष्ठभूमिबाट हामीले कहिले पनि हेर्नु हुँदैन। हाम्रो छिमेकी भनेको हाम्रो घर छेउकोमा, हाम्रो आफ्नो मात्रै भन्ने हाम्रो बाइबल अनुसार हाम्रो छिमेकीहरू होइन। छिमेकी चाहिँ त्योभन्दा टाढा जाँदछ है, टाढासम्म जाँदछ। त्यस कारणले गर्दा बाइबलले भन्छ कि तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अब आफैलाई जस्तो प्रेम चाहिँ कस्तो हो त? आफैलाई, चाहे मानिसले जेसुकै भनोस्, आफू बाहेक अरूलाई उसले धेरै प्रेम गर्दैन। पहिलो प्रेम मानिसले आफैलाई गर्छ, होइन? आफैलाई प्रेम। त्यही भएर त मानिसले भोक लाग्ने बित्तिकै मिठो मिठो कुरोहरू खान्छ, थाकेको बेलामा उसले आराम गर्छ, कुनै खतरा जोखिम देख्यो भने ऊ लुक्छ, बस्छ, होइन? उसलाई केही दुखाइ भयो भने उसले औषधि खान्छ, अलिकति गाह्रो भने हस्पिटल जान्छ, किनभने आफैलाई मान्छेले धेरै प्रेम गर्छ। अनि आफू एकदम राम्रो देखिनको लागि, सुन्दर देखिनको लागि मान्छेले धेरै खर्च गर्छ, महँगो महँगो लुगा कपडा लाउने, मेकअपहरू गर्ने, होइन, हरेक कुरो गर्छ। किनभने हामी आफैलाई धेरै प्रेम गर्छौँ, हामी आफैलाई प्रेम गर्छौँ धेरै। कोही पनि मान्छे छैन जसले आफू बाहेक अरूलाई धेरै प्रेम र वास्ता गर्छ। हामी आफैलाई धेरै प्रेम वास्ता हामी गरिरहेको हुन्छौँ। अनि येशूको चाहना, परमेश्वरको चाहना पनि जस्तो हामी आफैलाई प्रेम गर्छौँ त्यस्तो अरूलाई पनि प्रेम गर भन्नुभएको छ। अब यो सुन्दा असम्भव देखिन्छ, होइन? कसरी हुन सक्छ? How it is possible, होइन? हामी कसरी अरूलाई त्यत्रो प्रेम गर्ने, वास्ता गर्ने भन्ने कुरोहरू हुन्छ। तर परमेश्वरको वचनले चाहिँ त्यही कुरो चाहिँ हामीलाई सिकाएको छ कि हामीले एकअर्कालाई प्रेम गर्ने, एकअर्काको वास्ता गर्ने भन्ने कुरो यहाँ सिकाएको हामी पाउँदछौँ। जति हामी हाम्रो लागि, हाम्रो भलोको लागि, हाम्रो राम्रोको लागि गर्छौँ, त्यति नै हामीले अरूको भलोको लागि, अरूको राम्रोको लागि पनि गर्नुपर्छ भनेर नै उहाँले हामीलाई त्यो आज्ञा दिनुभएको छ। अनि अर्को, जस्तो व्यवहार आफूले अरूबाट अपेक्षा गर्छौँ हामी, मलाई फल्नाले यस्तो व्यवहार गरिदियोस् भन्ने हामी चाहन्छौँ, हामीले पनि अरूलाई त्यस्तै व्यवहार गर्नुपर्छ। यदि मलाई कसैले आदर गर्योस् भन्ने हाम्रो अपेक्षा छ, चाहना छ भने हामीले अरूलाई पनि आदर गर्नु पर्यो। यदि कसैले मलाई प्रेम गरोस् भन्ने हामी चाहना गर्छौँ भने हामीले अरूलाई पनि प्रेम गर्नु पर्यो। यदि कसैले मलाई सहायता गरोस् भन्ने हामी चाहन्छौँ भने हामीले अरूलाई पनि सहायता गर्नु पर्यो। धेरैचोटि चाहिँ हामी उल्टा हुन्छौँ, अरूलाई पर्दा हामी फर्केर जाँदैनौँ, अरूलाई पर्दा हामी वास्ता गर्दैनौँ, तर आफूलाई पर्दा गरेन भने हामी मन दुखाउँछौँ, चित्त दुखाउँछौँ, होइन? ए फल्नाले त मलाई केही सहायता गरेन, होइन? यदि उदाहरणको लागि यदि म बिरामी हुँदा सबैजना आइदियोस्, मेरो लागि प्रार्थना गरिदियोस्, मेरो वास्ता गरिदियोस् भन्ने हामी चाहन्छौँ भने हामी अरू बिरामी हुँदा पनि गएर प्रार्थना वास्ता गर्नु पर्यो, होइन? अनि मात्रै हामीले प्रेम गरेको कुरो त्यहाँ दर्शिन्छ। मत्ती 7:12 त्यही भन्छ हामीलाई, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। विचार गर्नुहोस् त, प्रभुको वचनले के भन्छ? मानिसहरूले, अरूहरूले तपाईँसँग जस्तो व्यवहार गरून् भन्ने तपाईँ र म चाहना गर्छौँ, हामीले पनि ती मानिसहरूसँग के गर्नु पर्दो रहेछ? त्यस्तै व्यवहार गर्नु पर्दो रहेछ, होइन? अनि मात्रै प्रेम गरेको कुरो देखिन्छ। तर धेरैचोटि चाहिँ हाम्रो समाजमा उल्टा हुन्छ, होइन? उल्टा भइरहेको हुन्छ। फल्ना मसँग बोलोस् भन्ने चाहनुहुन्छ भने तपाईँ गएर बोल्नु पर्यो नि, होइन? फल्नाले मलाई जय मसीह गरिदियोस् भन्ने चाहन्छ, हामीले पनि जय मसीह गर्नु पर्यो नि, होइन? फल्नाले मेरो घरमा केही हुँदा मलाई साह्रो गाह्रो पर्दा आएर सहायता गरिदियोस् भने हामी पनि अरूको पर्दा जानु पर्यो। उदाहरणको लागि कसैको परिवारमा एउटा नानी जन्मियो, तपाईँले डेडिकेसन गर्नुहुन्छ, भोलि बर्थडे गर्नुहुन्छ, अहो बर्थडे डेडिकेसनमा मलाई मण्डलीले परिवारले आएर सहायता गरिदियोस्, खानासाना पकाउनमा, हरेक कुरा डेकोरेसन गर्नमा भन्ने तपाईँको चाहना हुन्छ, तपाईँले अरूलाई पनि सहयोग गरेको हुनु पर्यो, होइन? कतिचोटि हामी अरूको पर्दा एज अ गेस्ट मात्रै जान्छौँ। 12 बजी सेवा आयो भने चाहिँ 12 बज्नु 5 मिनटमा लखर लखर गयो, ठक्क बस्यो, अनि सङ्गति सक्यो, गिफ्ट दियो, फोटो खिच्यो, खाना खायो, हामी फेरि स्वाट्टै फर्किहाल्छौँ। तर आफ्नोमा पर्दा चाहिँ आएर मण्डलीले सहायता गरिदियोस्, पकाउन सहायता गरिदियोस्, काट्न सहायता गरिदियोस्, अनि सकेर पनि सफा गर्न सहायता गरिदियोस् भन्ने हामी चाहना गर्छौँ। अनि त्यो कुरो कतिचोटि पोसिबल हुँदैन। अब यसको मतलब कसैले गरेनन् हामीले पनि गर्नु हुँदैन भन्ने होइन, हामीले त हेर्ने भने हामी सबैकोमा गरिरहेकै हुन्छौँ, होइन? म एज अ पास्टर भएर मैले कतिकोमा गएर सब्जी काटिदिने काम, कतिको बर्थडेहरू, कतिको के के चर्च भएकोले मैले भाँडा पनि माझिदिने काम पनि गरेको छु मैले, किनभने त्यो मलाई त्यो गर्नु मनपर्छ, सहायता गर्नु मनपर्छ, होइन? तर कतिचोटि त्यो सबैमा त्यो व्यवहार हुँदैन। त्यही भएर मत्ती 7:12 भन्छ, जस्तो अरूले तिमीलाई व्यवहार गरेको तिमी चाहन्छौ, तिमीले अरूलाई त्यस्तै व्यवहार गर, है। त्यही भएर हामी मण्डली परिवार, तपाईँ र म चाहिँ नुन र ज्योति हौँ। अनि तपाईँ र मलाई चाहिँ बाइबलमा येशूले दिनुभएको एउटा सुन्दर आज्ञा छ कि छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। अनि यदि हामीले छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न थाल्यौँ भनेदेखिलाई ख्रिस्टको प्रेम छिमेकीले, अरू मानिसहरूले तपाईँ र ममा देख्दछ है, अरूले पनि तपाईँ र मलाई देख्दछ। त्यसै कारणले गर्दा छिमेकी चाहिँ तपाईँदेखि अरू सबै व्यक्ति छिमेकीहरू हुन्। अनि आफैलाई जस्तो प्रेम गर्छ, तपाईँले जस्तो आफूलाई प्रेम गर्छ त्यस्तो अरूलाई पनि हामीले प्रेम गर्नुपर्ने हुन्छ। अनि हामीले व्यवहारिक रूपमा प्र्याक्टिकल्ली चाहिँ हामी कसरी छिमेकीलाई प्रेम गर्न सक्छौँ भन्दा पहिलो कुरो चाहिँ हाम्रो बोली वचन। हाम्रो बोली वचनमा चाहिँ प्रेम भन्ने कुरो त्यहाँ हुनु पर्यो, कोमलता, सम्मानपूर्वक शब्दहरू प्रयोग गर्ने हामी बोली वचनबाट, हैन? चुक्ली नगर्ने, निन्दा नगर्ने, गाली नगर्ने, अपमानजनक शब्दहरू, भाषाहरू प्रयोग नगर्ने, है। हामीले बोलीबाट पनि हामी के गर्न सक्छौँ? व्यवहारिक रूपमा हामी प्रेम छिमेकीलाई देखाउन सक्छौँ। जस्तो उदाहरणको लागि कतिचोटि हामी नानीहरूलाई "तँ त कति खराब छस् हौ, नराम्रो छस् हौ, तँ बदमास छौ" भन्यो भने त्यो नानी खिन्न हुन्छ नि, होइन? यदि कुनै नानीले बदमास गरिरहेको छ भनेदेखिलाई "कस्तो फटा" भन्नुको साटो चाहिँ "तिमी कति असल छौ, यस्तो चाहिँ नगर्नु ल, यो गर्नु हुँदैन" भनिदियो भने त्यो नानीलाई प्रोत्साहन मिल्दछ, उत्साह मिल्दछ। तर "त कस्तो फटा, बदमास" भन्यो भने त्यो नानी खिन्न हुन सक्दछ, होइन? त्यो भएर हाम्रो बोलीमा चाहिँ हाम्रो प्रेम हुनु पर्यो। अनि अर्को चाहिँ हाम्रो काममा पनि प्रेम हुनु पर्यो, है। छिमेकीलाई प्रेम गर्ने व्यवहारिक तरिका एउटा बोलीबाट, हाम्रो बोली वचनबाट, दोस्रोमा कामबाट। यदि कोही दुःखमा परेको छन् भनेदेखिलाई, साह्रो गाह्रोमा परेको अवस्था छ, बिरामीहरू छ भने हामीले व्यवहारिक सहयोग गर्ने कुराहरू उहाँहरूलाई गर, है। बिरामीहरू छन् भनेदेखिलाई प्रार्थना गरिदिने कुरो, हस्पिटल लगिदिने कुरो, यदि भ्याउनु भएको खण्डमा औषधिहरू, यदि औषधिहरूको आवश्यकता छ भने दिने कुराहरू, पुर्याइदिने कुराहरूको भयो, है। अथवा कसैलाई केही कुरोको गाह्रो भइरहेको छ भने उनीहरूलाई गएर सहायता गरिदिने कुरोहरू, कामबाट पनि हामी के गर्न सक्छौँ? छिमेकीलाई प्रेम प्रकट गर्न सक्छौँ। अनि यदि कोही आर्थिक रूपमा कमी कमजोरीमा परेको छन् र यदि तपाईँसँग त्यो रुपियाँ पैसा छ अलिक भने केही समयको लागि उहाँहरूलाई सहयोग गर्ने कुराहरू, होइन? त्यसरी पनि हामी के गर्न सक्छौँ? प्रेम छिमेकीलाई प्रकट गर्न सक्छौँ। एकअर्कालाई सहायता हामी गर्न सक्छौँ। अनि अर्को चाहिँ क्षमा गरेर, क्षमामा पनि हामी प्रेम हामी प्रकट गर्न सक्छौँ। यदि कसैले तपाईँको मनहरू दुखाएको छ भनेदेखिलाई उनीहरूलाई कुनै पनि प्रतिशोधहरू नराखी, बदलाको भावना नराखी क्षमा गर्ने। मन परेकै छैन त्यो व्यक्ति भने पनि येशूको निम्ति तिनीहरूलाई प्रेम गर्ने, है, क्षमा। कतिचोटि हाम्रो विवाहको सम्बन्धमा समस्या हुनसक्छ, परिवारमा विवादहरू हुनसक्छ, अरू मानिसहरूसँग हाम्रो झैझगडाहरू हुनसक्छ। यी सबैमा हामीले क्षमा गर्ने, होइन? अनि त्यस क्षमाको हामीले प्रेम देखाउने, एउटा फर्गिभनेस गर्ने, है। त्यसले पनि हामी हाम्रो छिमेकीलाई व्यवहारिक हामी प्रेम गर्न सक्छौँ। मैले अघि भन्दै थिएँ, एक चाहिँ बोली वचनद्वारा, एक चाहिँ हाम्रो काम सघाएर कामबाट प्रेम गर्ने, अर्को चाहिँ क्षमा दिएर पनि हामी व्यवहारिक रूपमा हामी छिमेकीलाई के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ। अनि हामी येशूको उदाहरणलाई हामी हेर्न सक्छौँ है। येशू ख्रीष्टले पनि आफ्नो प्राण दिएर हामीलाई प्रेम गर्नुभयो। हालेलुया। यूहन्ना 15को 13ले भन्छ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। हालेलुया। हेर्नुहोस् त यहाँ, येशूले आफ्नो प्रेम, आफ्नो प्राण दिएर हामीलाई प्रेम गर्नुभयो। उहाँ मर्नुभयो तपाईँ र मेरो निम्ति, किन तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। अनि यूहन्ना 15को 13ले त्यही भन्छ, आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भनेको हामीले बलिदानी कुराहरू गरेर नि येशूको उदाहरणलाई हामी हेर्न सक्छौँ। अनि येशू ख्रीष्टले क्रुसमा पनि आफैले आफ्नो शत्रुहरूको लागि पनि उहाँले प्रार्थना गरिदिनु भयो, होइन? हामीलाई त्यो थाहा छ। लूका 23को 34मा, अनि येशूले भन्नुभयो, "हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।" अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। माथिल्लो सेन्टेन्समा हेर्नु भने, "हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।" येशूलाई क्रुसमा टँगाइएको छ। हत्केलामा, होइन, काँटी, शिरमा काँडाको मुकुट, खुट्टामा काँटी, कोराले हिर्काएको छ, खुनै खुन शरीर छ है। उहाँले तिर्खा लागेर पानी माग्दा नि सिर्काहरू खुवाइरहेका छन्, थुकिरहेका छन्, गाली गरिरहेका छन्, ढुङ्गाले हानिरहेका छन्। र पनि उहाँले के भन्नुहुन्छ?
आफ्नो शिर माथि पारेर पितालाई, परमेश्वर पितालाई बिन्ती गर्दै हुनुहुन्छ, हे पिता, यिनीहरू सबैलाई तपाईँले क्षमा गरिदिनुहोस्, यिनीहरूले अहिले जे गर्दैछन् सो यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर उहाँले क्षमा मागिदिनु भएको छ। यदि येशू ख्रीष्टले क्रुसमा रहँदा पनि आफ्नो शत्रुहरूलाई प्रेम गर्नुभयो भने हामीसँग असहमत हुनेहरू, हामीसँग मन नमिल्नेहरू, हामीलाई अपमान गर्नेहरू, हामीलाई दुःख दिनेहरू, हामीलाई घृणा गर्नेहरू, हामीलाई कुरा काट्नेहरू, जति पनि हाम्रो छिमेकीहरू छन्, उहाँहरूलाई प्रेम नगर्ने कारणहरू चाहिँ हुँदैन प्रियहरू। कतिचोटि हामीलाई मन दुख्छ, हामीलाई चोट लाग्छ, होइन? हामीलाई त्यो व्यक्तिलाई हेर्न मन नपर्ला, देख्न मन नपर्ला, त्यो व्यक्तिको छाया नै हामीलाई देख्न मन नपर्ला। र पनि येशू ख्रीष्टले उहाँलाई मार्दै मार्दा मार्ने, होइन, त्यत्रो मार्नको लागि क्रुसमा झुन्ड्याउँदा पनि त्यो सिपाहीहरूलाई जसले कुटेको थिए, 39 कोर्रा हानेको थिए, कुटेको थिए, थप्पड हानेको थिए, है, ढुङ्गाले हानेको थिए, त्यस्तो व्यक्तिलाई त उहाँले क्षमा दिनुभयो भने तपाईँ मलाई त त्यस्तो सम्बन्ध पुऱ्याएको छैन नि त कसैले, होइन? भनेपछि हामीले क्षमा नगर्ने कारण केही पनि रहँदैन। हामीले उनीहरूलाई क्षमा गर्नुपर्छ र उनीहरूलाई प्रेम गर्नुपर्छ। हालेलुया। मण्डलीमा, होइन, कुनै पनि सदस्यहरूसँग हाम्रो मन मिलेन भने, कति सदस्यहरूको व्यवहार हामीलाई मन परेन भने, बोली मन परेन भने पनि हामीले उहाँहरूको लागि प्रार्थना गर्नुपर्दछ, होइन? उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। भेट्दा हाम्रो मुहारमा मुस्कान हुनुपर्छ अनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ अनि उहाँहरूलाई आवश्यकता पर्यो भने हामीले सहयोग पनि गर्नुपर्दछ। प्रियहरू, हामी मन्टो बटारेर हामी हिँड्नु हुँदैन कहिले पनि, किनभने हामीले यीशुको उदाहरणलाई हामीले लिनुपर्दछ। अनि यीशुको उदाहरणलाई लिने हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो, किन हामी येशूलाई प्रेम गर्ने मानिसहरू हौँ। त्यस कारणले प्रिय मण्डली, हामीले जीवनमा धेरै कुरोलाई हामीले लागू गर्नुपर्छ है, धेरै निर्णयहरूलाई हामीले लागू गर्नुपर्ने हुन्छ। आजदेखि प्रियहरू, हाम्रो घर परिवार, हाम्रो कामको ठाउँमा हामीले एउटा लक्ष्य राखौँ, एउटा उद्देश्य राखौँ कि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने। परिवारमा पनि कतिचोटि हाम्रो मन मिल्दैन, ठाटाठुटुक हुन्छ। मण्डलीमा पनि त्यस्तो हुन्छ, किन भन्दा धेरै परिवार छौँ, कतिको हामीलाई व्यवहार मन पर्दैन होला, कतिको बोली वचन मन पर्दैन, कतिको रुखो बोली हुन्छ, रुखो व्यवहार होला, होइन? कतिचोटि तपाईँले महसुस गर्नु, खै यो भाइ त मसँग नबोलेको त कति भयो त, मैले त केही गरिदिएको छुइनँ जस्तो पनि तपाईँलाई लागेको होला है। फल्ना दिदी, फल्ना दाजु, फल्ना बहिनीलाई त मैले केही पनि गरेको पनि बोल्दैन त, जय मसीह सुद्धा नि भन्दैन त हौ भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला। खोइ के भएको यो भाइहरू त, उनीहरूको घरमा पर्दा चाहिँ हामीले कति सहयोग गर्छ, हाम्रोमा पर्दा त देखाइ पर्दैन त हौ भन्ने पनि हामीलाई भएको होला, होइन? हामी त्यस्तो कति छौँ नि त। नानी पेटमा आएदेखिको मरेसम्म पनि हामी मण्डली सहयोग गर्छौँ नि त, होइन र? तर कतिचोटि मण्डलीको कार्यहरूमा देखाइ नपर्ने, होइन, हुन्छ नि त। कता हामी विभिन्न प्रकारका मानिसहरू छौँ नि त, होइन? विभिन्न सोचका मानिसहरू पनि छौँ। कतिचोटि हामी आफैलाई भिभिआइपी महसुस गर्छौँ। चर्चले हामीलाई सहायता गर्नै पर्छ त, अगुवाहरूले हामीलाई सहायता गर्नै पर्छ त, लिडर्सहरू कामै त त्यही हो त भन्ने पनि हामी हुन्छौँ नि त, होइन? जस्तो सुकै हौँ हामी, हामी अरूलाई परिवर्तन गर्न सक्दैनौँ। म मदन दाजुलाई परिवर्तन गर्न सक्दिनँ, म विकास भाइलाई परिवर्तन गर्न सक्दिनँ, म भोला दाजुलाई परिवर्तन गर्न सक्दिनँ, तर म आफैलाई चाहिँ परिवर्तन गर्न सक्छु। अब यसको मतलब फेरि मैले नाम लिएको व्यक्तिले चाहिँ मलाई नराम्रो गरे भन्ने होइन, उहाँहरू लिडर हो, जस मलाई उदाहरण दिन सजिलो भएको है। म अरूको व्यवहार परिवर्तन गर्न सक्दिनँ, तर म आफ्नो व्यवहार आफै परिवर्तन गर्न सक्छु। अब यसको मतलब म 100% सही छु भन्ने होइन है। मलाई मेरो श्रीमतीले धेरैचोटि मलाई सम्झाउँछ, तपाईँ अलिक मान्छेलाई प्याच्चै बोलिहाल्नुहुन्छ हौ भन्छ। भन्नु चाहिँ मैले राम्रै खोजेको हुन्छ, तर अरूले सुन्दा चाहिँ त्यो प्याच्चै हुँदो रहेछ।
सबैकोमा हामीमा कमी कमजोरी छ। मेरोमा पनि कति धेरै कमी कमजोरी छ। सच्याउने कोसिस गरिरहेको छु, आफैलाई परिवर्तन बदलाउने कोसिस गरिरहेको छु। तर हामी सबैले एउटा यो हाम्रो वचनको सिरिज सक्दै गर्दा हामीले एउटा लक्ष्य ल्याउँ कि म मेरो छिमेकीलाई म आफैलाई जस्तो प्रेम गर्छु, गर्नेछु। एकअर्कालाई प्रेम गर्ने कुराहरू, एकअर्कालाई आदर गर्ने कुरा, एकअर्कालाई सम्मान गर्ने कुराहरू हामी गरौँ। त्यो चाहिँ येशूको पाइलालाई पछ्याएको हामीले। यदि कसैको व्यवहारले तपाईँको हृदयमा चोट लागेको छ होला, तपाईँलाई रिस उठेको छ होला, अहिले हामी अन्तमा प्रार्थना पनि गरौँ। त्यो व्यक्तिको नामलाई सम्झनुहोस् र प्रार्थना पनि गरौँ र प्रभुलाई भन्नु, प्रभु म आफैलाई जस्तै मेरो छिमेकीलाई म प्रेम गर्न सकौँ। आज संसार नै अशान्तिले भरिएको छ, रिस, घमण्ड, क्रोध प्रशस्त छ आज संसारमा। संसारमा आज प्रेमको आवश्यकता छ अनि त्यो प्रेमलाई देखाउने चाहिँ आज तपाईँ र म, जसलाई हामीले येशूलाई विश्वास गरेका छौँ। तपाईँले लेवी 19 अध्यायको 9 देखि 18 मा हेर्नुभयो भने त्यही कुरोहरू तपाईँले पाउनुहुन्छ। म तपाईँलाई सरर पढ्छु, म व्याख्या गर्दिनँ, सरर पढेर म आज वचन अन्त गर्छु, लामो भयो होला। लेवी 19 अध्यायको 9 देखि म सरर पढ्छु ल, पुरानो नियमको सुन्नुहोस् है। जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दागबारीका फल निखारिकन नटिप्नु अनि दागबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। तिमीहरूले मेरो नाउँमा झुटो शपथ नखानु। त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ। म परमप्रभु हुँ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। बहिरालाई नसराप, अन्धोको अगाडि ठोक्कर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। मानिसहरूका बीचमा निन्दा नफैलाऊ। तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार। म परमप्रभु हुँ। आफ्नो भाइ बन्धुसित दुश्मनी नराख। आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदार होलास्। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। म परमप्रभु हुँ। हेर्नुहोस् त, यहाँ लेबीको पुस्तकमा कति राम्रो सन्देश दिएको छ। खेतबारीमा यदि रुखहरूमा फलहरू फलेको छ भने जम्मै नटिप, अलिअलि चाहिँ छोडिदेऊ परदेशीको लागि, गरिबहरूको लागि। तिमीले बाली लगाएको छौ भने जम्मै नकाट, अलिअलि चाहिँ छोडिदेऊ गरिबहरूको लागि र परदेशीहरूको लागि। बालीहरू बटुल्दा नै सबै नटिप, अलिअलि चाहिँ छोडिदेऊ भनेको गरिबहरू र परदेशीहरूको छिमेकीको लागि। परमप्रभु, म परमप्रभु हुँ भनेर यहाँ परमप्रभुले भन्नुभएको छ। आज प्रिय मण्डली, तपाईँ र म चाहिँ यो संसारमा नुन र ज्योति हौँ, स्वाद दिने व्यक्तिहरू, प्रकाश दिने व्यक्तिहरू हौँ। त्यही भएर हामी हाम्रो कामको क्षेत्रमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकी, हामी स्कुल पढ्दा, कलेजमा हौँ, जहीँ पनि हौँ, प्रेमको बिउ हामी रोपौँ। घृणाको, तिरस्कारको होइन, रिसको, घमण्डको होइन, प्रेमको बिउ रोपौँ हामी। किनभने परमेश्वरको वचनले हामीले त्यही नै सिकाउँछ कि तिमीहरूले चाहिँ छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अनि यो मत्ती 22:39 को यो आज्ञा चाहिँ केवल सुन्नको लागि मात्र होइन प्रियहरू, यो चाहिँ व्यवहारमा उतार्नको लागि हो। यो चाहिँ हाम्रो जीवन हो, हाम्रो परिवार र मण्डलीमा चाहिँ एउटा परिवर्तन ल्याउनको लागि हो।
जब हामी एकअर्कालाई आफैलाई जस्तै प्रेम गर्न थाल्छौँ, सबै तपाईँको मित्र हुन्छ, सबै तपाईँको आफन्त हुन्छ। र त्यसले चाहिँ हाम्रो काम गर्ने क्षेत्रमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा चाहिँ एउटा असल छापहरू छोड्दछ अनि एउटा परिवर्तनहरू आउँदछ। त्यसै कारणले गर्दा आजदेखि हामी यो प्रार्थना गरौँ कि प्रभु, आजदेखि चाहिँ भेट्ने प्रत्येक मानिसलाई चाहिँ तपाईँले प्रेम गर्नुभएको जत्तिकै प्रेम म गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। जो जो व्यक्तिलाई म भेट्छु, ती व्यक्तिहरूलाई चाहिँ जसरी तपाईँले मलाई प्रेम गर्नुभयो, त्यस्तै प्रेम म गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। र यस घडी हामी एकछिन हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र हामी मनमा आफैलाई आफैलाई सोचौँ, को छ त्यस्तो व्यक्ति जसले तपाईँको मन दुखाएको छ, तपाईँले क्षमा दिन सक्नु भएको छैन, तपाईँले प्रेम गर्न सक्नु भएको छैन, तपाईँलाई चोट पुर्याएको छ, तपाईँलाई रिस उठाएको छ, तपाईँको विरोधमा बोलेको छ भनेदेखिलाई हामी त्यो व्यक्तिको नाम तपाईँले मनमा लिन सक्नुहुन्छ। अनि हामी प्रार्थना गरौँ प्रभुलाई, प्रभु, मलाई त्यो व्यक्तिलाई क्षमा दिने हृदय दिनुहोस्, ताकि म उसलाई पनि आफैलाई जस्तो प्रेम गर्न सकौँ। अथवा यदि तपाईँले कसैको मन दुखाउनु भएको छ, कसैलाई रिस उठाउनु भएको छ, कसैलाई चोट पुर्याउनु भएको छ र त्यो व्यक्ति तपाईँसँग बोलिरहेको छैन भने पनि भनौँ प्रभुलाई, प्रभु, मैले फल्ना व्यक्तिलाई चोट पुर्याएको छु, मेरो व्यवहारबाट, मेरो बोलीबाट, मलाई क्षमा गर्नुहोस्, ताकि हाम्रो सम्बन्ध फेरि नयाँ हुन सकोस् र म उसलाई फेरि पनि आफैलाई जस्तो प्रेम गर्न सकौँ भनेर हामी एकैछिन आउनुहोस्, हामी 1 मिनट हामी प्रार्थना गर्नेछौँ। सबैले आफ्नो आँखा हामी एकछिन बन्द गर्नेछौँ। र आज हामीले यो हाम्रो वचनको सिरिज सक्दै गर्दा, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु र छिमेकीलाई पनि आफैलाई जस्तो प्रेम गर्नु भन्ने वचन यो जनवरी महिनामा हामीले सक्दै गर्दा, प्रिय मण्डली, हामी आफैलाई आफैलाई जाँचौँ, कहाँ हामी चुकेका रहेछौँ आजको दिनसम्म? के हामीले हाम्रो परमेश्वर हाम्रो सारा हृदयले, सारा प्राण र सारा समझले प्रेम गरिरहेका छौँ कि भावना मात्रै प्रेम गरिरहेका छौँ? के हामीले हाम्रो छिमेकीलाई आफैलाई जस्तो प्रेम गरिरहेका छौँ? के हामीले हाम्रो छिमेकीलाई घृणा गरिरहेका छौँ, तिरस्कार गरिरहेका छौँ? हामी आफैलाई आफैलाई जाँच्नेछौँ र हामी छोटो प्रार्थना गर्नेछौँ। Thank you, Jesus. प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ प्रभुले हामीलाई जुन शिक्षा दिनुभएको छ कि तैँले चाहिँ परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु भन्ने जुन एउटा यो आज्ञा तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। प्रभु, यदि हामी कहीँ कतै चुकेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। यदि हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारबाट हामीले कसैलाई मन दुखाएको छौँ, चोट पुर्याएको छौँ भने हामीलाई क्षमा गर्नुहोस्। यदि हामीलाई कसैले चोट पुर्याएको छ भने प्रभु, त्यो व्यक्तिलाई म क्षमा दिँदछु, हामी क्षमा दिँदछौँ प्रभु, ताकि आफैलाई जस्तो प्रेम म छिमेकीलाई गर्न सकौँ। प्रभु, तपाईँले हामी सहायता गर्नुहोस्। हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो काम गर्ने क्षेत्र, हाम्रो गाउँ, समाज, टोलमा प्रभु, हामी एउटा उदाहरण, एउटा नुन र ज्योति हामी बन्न सकौँ। तपाईँको प्रेम मानिसहरूले हाम्रो जीवनमा देख्न सकौँ, हाम्रो व्यवहारमा देख्न सकौँ प्रभु। र तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा उनीहरूले हाम्रो जीवनबाट देख्न सकौँ प्रभु। जसरी तपाईँले कलवरी क्रुसमा आफ्नो प्राण दिँदै गर्दा पनि तपाईँले ती सिपाहीहरूलाई, ती मानिसहरूलाई तपाईँले क्षमा गर्नुभयो। तपाईँले परमेश्वरसँग बिन्ती गर्नुभयो, हे पिता, यिनीहरूले जे गर्दैछन् सो जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभु, हामी पनि एकअर्कालाई क्षमा गर्न चाहन्छौँ, क्षमा दिँदछौँ प्रभु, ताकि हाम्रो सम्बन्ध फेरि विस्तार हुन सकोस् र तपाईँमा एउटा हामी असल व्यक्ति, तपाईँको असल सेवक हामी बन्न सकौँ। प्रभु, यो वचनहरू हामी सुन्ने मात्र होइन, यो वचन हाम्रो व्यवहारमा उतार्न सकौँ। हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारबाट, हाम्रो कामबाट प्रभु, हामी प्रेम एकअर्कालाई प्रकट गर्न सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। यदि मैले यो वचन घटाए बढाए क्षमा गर्नुहोस्। यो वचन चाहिँ हाम्रो हृदयको मलिलो जमिनमा छरिन सकोस् र त्यहाँबाट धेरै फल फल्न सकोस्। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह। सबैलाई प्रभुले धेरै आशिष दिउन् र यो समय फेरि हाम्रो एल्डर विकास भाइलाई दिँदै मेरो वचनको समय यहीँ नै राख्न चाहन्छु।